जुन चिजलाई हामी दुःख भन्छौँ के त्यो साँच्चै दुःख हो, अथवा जुन चिजलाई हामी सुख भन्छौँ त्यो साँच्चै सुख हो वा हामीले भनेर सुख भएको? जीवनको त दुई धाराहरू छन् नि, बाहिर तेर्सिएको धारा जहाँ म सफल हुनु छ र भित्र तेर्सिएको धारा जहाँ म शान्त हुनु छ। शान्त हुनुलाई मैले सबै सपोर्टबाट बाहिर आउनुपर्छ र सफल हुनलाई सबैको सपोर्ट मैले लिनुपर्ने हुन्छ।
पर्छ।
यो दुई धार भएको कारणले मान्छे यहीँनिर कन्फ्युज हुन्छ, यो भित्रको लागि कुरा गरिरहेको छु कि बाहिरको लागि कुरा गरिरहेको छु, म सफल हुन खोजिरहेको छु कि शान्त हुन खोजिरहेको छु।
ओके।
सफल हुने हो भने मलाई सफलताको परिभाषा सोध्छन् मान्छेले, सफल कसरी हुने, सफलता भनेको के हो? सफलता भनेको अरूलाई खुसी पार्ने विज्ञान हो, किनकि म सफल हुनुपर्छ समाजमा, त्यसकारण मैले अरूलाई खुसी पार्ने कला सिक्नुपर्छ। आध्यात्मिक लेभलमा पनि गुणातीततिर जाने एउटा सिस्टम हुन्छ, अनि यो आध्यात्मिक चक्करमा फस्ने त्यो पनि सिस्टम हुन्छ। ओम नमो शिवाय भन्यौँ नि, नमो शिवाय भनेको त शिवलाई समर्पित छु, नमस्कार गरेको छु या नमन गरेको छु अर्थ भयो। तर ओमलाई चाहिँ बीज मन्त्र भनिन्छ, अनि त्यो बीज मन्त्र फेरि ध्वनिको विज्ञान हो।
हो।
त्यसलाई अचेलको भाषामा, रिसर्च बेस्ड भाषामा साइमेटिक्स भनिन्छ।
फ्लेक्सिबिलिटीमा चाहिँ किन नसकेको त व्यक्तिले लचक हुन?
केही सङ्गत नपुगेर, किनकि उनले लचक नहुने नहुने मान्छेको माझमा छ कि उनले त्यो नजिरै देखेन, यस्तो पनि जीवन बाँच्न मिल्छ भन्ने उनले नजिर चाहिने उनलाई। फिलोसफिकल्ली चाहिँ कुरा गर्दाखेरि जीवन भनेको सजिलो भनेर बुझ्ने कि गाह्रो भनेर बुझ्ने भन्दा जीवन भनेको सजिलो पनि होइन, गाह्रो पनि होइन। जीवनलाई सजिलो बनाउने कि गाह्रो बनाउने तपाईँ हो।
नमस्कार, म बासु आचार्य। आज म बराङ आएको छु। बराङ पवित्र भूमि, यस कारण कि आफैमा पवित्र छ, अर्को कारण कि यो बराङमा आएर आफूलाई समर्पित गर्दै दुनियाँलाई खुसी, सजिलो, आनन्द र शान्ति सहितको मनोक्रान्तिमा अझै थप आफ्ना तर्क, आफ्ना भनाइ, आफ्ना धारणाहरू, आफ्ना मिनिङहरू, आफ्ना अर्थहरू यी व्यक्त गर्दै दिँदै हामीलाई पस्किँदै आउनुभएका आदरणीय विद्वान गुरुदेव, लगभग हामी नेपालीलाई विगत म सानो छँदैदेखि अहिलेका मितिसम्ममा नेपालीलाई आफ्ना यिनै यो फिलोसफिकल एनालाइसिसहरू, केही साइकोलोजिकल फिचरहरू, केही अध्यात्ममा, अर्को भनेको साहित्यमा, कलामा र यो जीवन र जगतसँग जिन्दगी अगाडि बढ्दै गर्नका लागि आवश्यक खुराकहरू पस्किने आदरणीय विकासानन्द ज्यूसँग म छु। म आज खास ज्ञान लिन आएको, आज खुसी हुँदै रमाइलो गर्दै आज यो लगभग 1-1.5 घन्टाको पोडकास्टमा म इन्जोय गर्न कोसिस गर्छु। जय होस्, स्वागत छ।
जय होस्, जय होस्। हजुरलाई स्वागत छ मनोक्रान्तिमा, मनोविदलाई स्वागत छ।
धन्यवाद, धन्यवाद। आज हामी इन्फर्मल बहस हुन्छ गुरुदेव।
हजुर, डेफिनेटली।
हामी मान्छेलाई गाह्रो किन छबाट सुरु गर्छु। सुरुमै किन गाह्रो छ मान्छेलाई?
हजुर, गाह्रो केही पनि छैन। गाह्रो भनेको पर्सेप्सन हो। धेरैपल्ट मैले दिने उदाहरण के हो भने यो गाह्रो र सजिलो, जीवन र मृत्यु, राम्रो नराम्रो, यो जुन डुअलिजम छ नि, यो डुअलिजममा मान्छे विभक्त छन्। जबकि गहिरोमा हेर्ने हो भने यो दुई भनेको देखिएको हो, तर यथार्थमा एकै हो। जसरी इनारलाई माथिबाट हेऱ्यौँ भने त्यो गहिराई बन्छ, तलबाट हेऱ्यौँ भने उचाइ बन्छ। अब भन्नुहोस्, इनार भनेको उचाइ हो कि गहिराई हो? अनि दुःख र सुखको पनि धेरैपल्ट हामी चर्चा गर्छौँ। जस्तै जुन चिजलाई हामी दुःख भन्छौँ के त्यो साँच्चै दुःख हो या हामीले भनेर त्यो दुःख भएको हो? अथवा जुन चिजलाई हामी सुख भन्छौँ त्यो साँच्चै सुख हो वा हामीले भनेर सुख भएको? जस्तै उदाहरण, सगरमाथा चढ्छन् मान्छेहरू, त्यो कम्ता दुःखको कुरा हो र? त्योभन्दा दुःखको कुरा अरू केही होला जस्तो कल्पना पनि गर्न गाह्रो, तर मान्छे खुसी हुन्छन्। त्यो पनि लाख होइन करोड खर्च गरेर गइरहेका हुन्छन्, पैसा पनि फालेको हुन्छ, झन्डै झन्डै ज्यान फाल्न तयार भएर गएका हुन्छन्। ठाडो त्यो हिउँमा अहिले मर्छ कि अहिले मर्छ थाहा हुँदैन, तैपनि मान्छे दुखी हुँदैन, पैसा खर्च गरेर पनि, ज्यानको बाजी राखेर पनि है। यानि उनले त्यसलाई हेर्ने पर्सेप्सन जुन छ नि, त्यो दुःखलाई हेर्ने पर्सेप्सन चेन्ज गरेको कारणले त त्यो सुख भएको हो। अब हामी एउटा घरको भर्याङ चढ्ने मान्छेलाई पनि दुःख छ भन्छौँ,
सही।
सगरमाथा चढ्ने मान्छेलाई दुःख छैन।
अनि खुसी, त्यो दुःख र खुसीको ट्युनिङ मिलाउन नसक्नेको चाहिँ किन मान्छे कतिलाई चाहिँ सक्दै सक्दैनन्, जति गर्दा पनि सक्दैनन्?
त्यो पर्सेप्सन, मैले भन्ने त्यो हेर्ने दृष्टिकोण चेन्ज गर्नु पर्यो। चिज त चेन्ज गर्नै परेन नि, चिज त उही हो। त्यसलाई हेर्ने दृष्टिकोण, विचारमा परिवर्तन आउनु पर्यो। मैले जुन चिजलाई हेरिरहेको छु त्यो चिजलाई अर्को एङ्गलबाट हेर्न सक्यौँ भने त्यही चिजको अर्को रूप देखिन्छ नि। जस्तै पहाडलाई हामीले माथिबाट हेर्दाखेरि एउटा दृश्य देखिन्छ, तलबाट हेर्दा अर्कै दृश्य देखिन्छ। त्यसकारण मान्छेलाई जुन दुःख छ भन्ने कुरा साइकोलोजिकल लेभलमा त हामी कुरा गर्दैछौँ, त्यो साइकोलोजिकल लेभलमा दुःख भनेको त पर्सेप्सन मात्रै हो। यदि यो पर्सेप्सन हो भनेर बुझ्ने हो भने न दुःख छ न सुख छ।
अनि यत्रो अब सेवाग्राहीहरू भेटियो हामीले, गुरुदेवले धेरै भक्तहरू भेट्नुभयो, ज्ञान बाँडियो, बाँड्नुभयो, चेन्ज गर्न नसक्यो किन पत्ता लगाउनु भयो?
चेन्ज, अरूलाई चेन्ज गर्न सकेन,
उनीहरूले आफूलाई
उनीहरूले आफू किन सकेन भने उनीहरू पर्सेप्सन चेन्ज नभएका मान्छेको माझमा छन्।
पर्सेप्सन चेन्ज गर्न किन सकेन?
उनीहरूलाई उनीहरू बनाउने उनीहरू होइन कि उनीहरूलाई घेरेर राख्ने एउटा सर्कल छ, जसलाई उनले परिवार भन्न सक्छ, साथीभाइ भन्न सक्छ, समाज भन्न सक्छ।
समाज भन्न सक्छ।
जहिले पनि उनीहरूसँगै जम्का भेट हुन्छ, उनीहरूकै कुरा सुन्नुपर्छ। अनि पर्सेप्सन चाहिँ उनीहरूको पर्सेप्सनलाई भुलचुक बस मेरो पर्सेप्सन भनेर लिएर बसेका छौँ हामीहरू। अब समाजको दुःखलाई मेरो दुःख बनाइदिएँ मैले। त्यहाँ समाजमा त हजारौँ मान्छे छन्, हजारौँ मान्छेका थरी थरी दुःख मेरो दुःख भइदियो, किनकि म उनीहरूलाई हेर्छु। यसकारण मान्छेले आफूलाई चेन्ज गर्न नसक्नुको कारण नै ऊ समाजको घेराबाट बाहिर आउन सकिरहेको छैन। अब हामी भनौँ यस्ता मान्छेहरू 4जना मान्छे, 10जना मान्छे जसलाई हामी दैनिक भेट्छौँ, त्यो बहुत रिल्याक्स्ड मान्छे, बहुत मेडिटेटिभ मान्छे, यो अद्वैतमा बाँच्न सकेका मान्छेको माझमा बसिरहेको भए जीवनमा दुःख पनि छ भन्ने त बोधै हुँदैन। यो बोध त मलाई यिनीहरूले दिलाएको हो नि, जो दुःखको पर्सेप्सन समातेर बसेका छन्। They created दुःख। त्यसकारण मैले यदि आफूलाई चेन्ज गर्नु सकिनँ भन्ने मेरो गुनासो छ भने यसको यति कारण हो कि म चेन्ज गर्न त चाहन्छु आफूलाई, तर मेरो समाजलाई चेन्ज गर्नुपर्छ भन्ने मेरो बुझाइ छैन, म सर्कललाई चेन्ज गर्नुपर्छ भन्ने बुझाइ छैन। त्यसकारण बुद्धले भन्नुभयो जस्तै सक्यो भने बुद्धसँग सङ्गत गर, सकेन भने गैँडा जस्तै एक्लै हिँड।
उसलाई गाह्रो महसुस हुन्छ, सपोर्टमा नि जान्छ, सपोर्टमा नि खोज्छ, तर सही ज्ञान, सही तर्क, सही विवेक, सही ढङ्ग, सही नजरिया भनौँ न, त्यो स्पष्ट हुन सक्दैन, घरि कन्फ्युज होला, घरि आफ्नो तरिकाले जान्छ, र पनि सक्दैन। अनि हामी साइकोलोजिकल सपोर्ट दिन ट्राई गर्ने, फिलोसफिकल एनालाइसिसमा व्याख्या विश्लेषण गर्न खोज्ने, अथवा स्पिरिचुअलहरू प्र्याक्टिसहरू गर्ने, अथवा कला साहित्य मार्फत अथवा सामाजिक अन्य हिसाबले अगाडि बढ्न खोज्दाखेरि उसलाई राम्रो सपोर्ट चाहिँ साँच्चीकै पाएको छैन भन्ने फिल हुन्छ नि, किन होला? साँच्चीकै पाएको उसले छैन नि, पाएको छैन नि।
सपोर्ट पाएको छैन। पहिला त सपोर्टै खोज्न आवश्यक छ र? This is the question. किनकि जीवनमा दुई चिज, एउटा निड आवश्यकता र अर्को इच्छा। सपोर्ट मेरो आवश्यकता हो कि इच्छा हो? यदि मेरो इच्छा हो भने यो मेरो मनको समस्या हो, इच्छा नै दुःखको कारण बनिदिन्छ। होइन, मेरो आवश्यकता हो भने त्यो सपोर्ट त मैले खोज्नुपर्ने हुन्छ जो आवश्यकता छ भने। जसरी घाँस, बाँस, कपास जस्ता बेसिक निड्सका कुराहरू छन् नि, यो त डेफिनेटली नै आवश्यकता हो, किनकि यसलाई बाइपास गरेर बाँच्न सक्दिनँ। तर बिना साथी त मान्छे बाँच्न सक्छ नि, बिना सम्बन्ध त मान्छे बाँच्न सक्छ नि। मेडिटेटरहरू जङ्गल जान्छन्, एक्लै बसिदिन्छन्, गुफामा बसिदिन्छन्, मागेर खाइदिन्छन्। ऊ कसैको सपोर्ट, प्रत्यक्ष सपोर्ट बिना पनि बाँच्न सक्छ नि। त्यसकारण समाजमा मलाई सपोर्ट अरूको चाहिन्छ भन्ने बुझाइ भनेको यदि मैले फिजिकल्ली प्रगति गर्नु छ, सक्सेस गर्नु छ भने मलाई सपोर्ट नभई भएन।
ओके,
किनकि जीवनको त दुई धाराहरू छन् नि, बाहिर तेर्सिएको धारा जहाँ म सफल हुनु छ र भित्र तेर्सिएको धारा जहाँ म शान्त हुनु छ। शान्त हुनुलाई मैले सबै सपोर्टबाट बाहिर आउनुपर्छ र सफल हुनलाई सपोर्ट, सबैको सपोर्ट मैले लिनुपर्ने हुन्छ।
अच्छा,
यो दुई धार भएको कारणले मान्छे यहीँनिर कन्फ्युज हुन्छ, यो भित्रको लागि कुरा गरिरहेको छु कि बाहिरको लागि कुरा गरिरहेको छु, म सफल हुन खोजिरहेको छु कि शान्त हुन खोजिरहेको छु।
ओके,
सफल हुने हो भने मलाई सफलताको परिभाषा सोध्छन् मान्छेले, सफल कसरी हुने, सफलता भनेको के हो? सफलता भनेको अरू सबैलाई खुसी पार्ने विज्ञान हो। किनकि ग्राहक खुसी भएन भने साउजी त डुब्छ, भोटर खुसी भएन भने नेता डुब्छ, होइन? यानि परिवार खुसी भएन भने परिवारको सदस्य डुब्छ। त्यसकारण सफलता भनेको अरूलाई खुसी पार्ने विज्ञान हो। यो बाहिरको मामलामा त यस्तै हो, त्यो मेरो निड हो, किनकि म सफल हुनुपर्छ समाजमा, त्यसकारण मैले अरूलाई खुसी पार्ने कला सिक्नुपर्छ।
मैले चिप्ले ढुङ्गामा म विकासानन्द गुरुदेवसँग जान्छु भनेर एकजनालाई मैले म जाउँ भनेर मलाई हेल्प पनि गर्नुभयो यहाँसम्म। मूल्यको कुरा गऱ्यौँ क्या हामी बाटोमा। मैले के सोच्न चाहेँ भने मूल्य देख्दिनँ म सर, मेरो मूल्य नै छैन, मेरो खास चाहिँ भ्यालु नै छैन, मेरो भ्यालुलेस पर्सन हो खासमा। हुन त मलाई डिप्रेसन छैन, केही पनि प्रब्लम छैन, तर म महत्त्वपूर्ण मान्छे होइन भन्ने मलाई लाग्छ। यो विषयमा तपाईँले कुरा उठाइदिनु है पनि भन्नुभएको थियो गुरुदेव।
हो, उहाँले ठिक भन्नुभयो, उहाँ महत्त्वपूर्ण मान्छे होइन। उहाँ किन महत्त्वपूर्ण मान्छे होइन भने उहाँले पुरा जिन्दगी अरूलाई दिनुभयो, समय जम्मै अरूलाई दिनुभयो, आफूलाई समय उहाँले दिनै भएन। जसलाई समय दिए उनीहरू सबै महत्त्वपूर्ण भइगए, अनि आफूलाई कहिल्यै समय दिएन, त्यस कारण आफू महत्त्वहीन भइगयो। सिम्पल कुरा।
ओके। अनि अब भ्यालु देख्ने अथवा भ्यालु फिल गर्ने अथवा भ्यालु चाहिँ त्यसमा व्याख्या विश्लेषण गर्न अब के गर्नुपर्छ मान्छेले?
पहिलो कुरा त के बुझ्नु पर्यो, मैले जसरी अरूलाई समय दिनुपर्छ, मेरो टाइम 24 घन्टा, त्यो 24 घन्टामा केही समय त मैले आफ्नो लागि पनि त दिनु पर्यो। नरेन्द्र मोदीलाई हेर्नुहोस् या चाहिँ पुटिनलाई हेर्नुहोस्, उनीहरू बिहान उठेर त्यो मोबाइल चाहिँ चल्दैनन्, कम्प्युटर चलाउँदैनन् या चाहिँ त्यो पोलिटिकल काम गर्दैनन्। पहिलो टाइम उनीहरूले आफूलाई दिन्छन् र एक्सर्साइज गर्छन्, पुटिनको कुरा, योगा गर्छन्, योग गर्छन्, मोदीको कुरा। अनि बल्ल गएर आफूलाई टाइम दिइसकेपछि बल्ल अरूलाई डिल गर्न जान्छन्। त्यसकारण उनीहरू जति शक्तिशाली अहिले कोही पनि भएनन्। अनि यो कमजोर भएका मान्छेहरू के गर्छन् भन्नाले बिहान उठ्न साथ नै मोबाइल, इमेल चेक गर्ने, खालि अरूमा इङ्गेज हुने। त्यो अरूमा इङ्गेज भयो भने तपाईँको भ्यालु त गयो नि। तपाईँले आफूलाई टाइम दिएन भने, अनि रेगुलर टाइम दिएन भने म केही होइन भन्ने हीनता बोध त आउँछ आउँछ आउँछ। त्यसकारण पहिलो काम त टाइम म्यानेजमेन्ट। मैले धेरैपल्ट धेरै ठाउँमा के भन्ने गर्छु भने जिन्दगी लामो छैन, जिन्दगी 24 घन्टा हो। All you have to learn is how to live properly 24 hours. अनि प्रपरली लिभिङ भनेको के हो त भने अरूलाई दुःख नदिइकन आफू पीडित नभइकन, अरूलाई दुःख नदिइकन आफू पनि दुःखी नभइकन, अथवा अरूलाई ह्याप्पी बनाएर आफू पनि ह्याप्पी बनेर बाँच्न सिक्नु। 24 घन्टा, 24 घन्टा सिक्यो भने पुगिहाल्यो नि। 100 वर्ष पछाडि पनि यही 24 घन्टा दोहोरिन्छ, त्यही फर्मुला युज गरौँ।
बिचमा अनहेल्दी कम्पेरिजन आउँछ नि त मान्छेलाई।
यसो त्यो अनहेल्दी हुँदा, अनहेल्दी भनेको कस्तो चिज भने घटना भयो अनहेल्दी हुनु, त्यो घटनाले मलाई दुखी बनाउने हो कि त्यो घटनापछि मैले गर्ने विचारले दुखी बनाउने हो?
दुःखी बनाउने
हो, घटना दुख मतलब बिरामी त हुन्छ, बुढै हुन्छ, मरिन्छ, अब मृत्यु पनि त घटना हो।
घटना
त्यो मृत्युले मलाई दुखी बनाउँछ कि मृत्युको बारेमा मेरो पर्सेप्सनले मलाई दुखी बनाउँछ, त्यो त बुझ्नु पर्यो। म घटनाले दुखी हुन्न, घटनाको बारे मेरो टिप्पणीले मलाई दुखी बनाइदिन्छ। घटनाबारे मेरो पोजिटिभ विचार छ भने म सुखी नै हुन्छु नि। आत्महत्या गर्न जाने मान्छेलाई उसलाई चाहिँ मर्ला भन्ने डर हुँदैन, उसलाई नमर्ला भन्ने डर हुन्छ।
हुन्छ, डोरी चुन्डेला भन्ने डर हुन्छ।
मरेन भने बेइज्जत हुन्छ फेरि सबैको अगाडि।
ओके, अब अलिकति दर्शनसँग सम्बन्धित यो समाजले निर्धारण गरेका कल्चर, विशेष संस्कृति, सभ्यता, यसले मानसिक स्वास्थ्य अथवा व्यवहारिक दैनिकी ज्ञानमा प्रत्यक्ष अप्रत्यक्ष सकारात्मक नकारात्मक असर पर्ने बहसमा हाम्रो कल्चर अहिले कहाँ छ, गुरुदेवले कहाँ देख्नुभएको छ?
यसो कुरा, संसारभरका मान्छेहरूको जुन कल्चर छ त्यो जम्मै साइकोलोजिकल्ली मान्छेलाई हेल्थी बनाउनलाई बनेको कल्चर हो।
बनायो
त्यो कल्चरमा हामी जुन इन्भल्भ हुन्छौँ प्रकारान्तरमा, त्यो प्रकारान्तरमा इन्भल्भ हुँदाखेरि एक किसिमबाट मन ह्याप्पी नै रहन्छ। जस्तै हरेक चाडपर्वमा मान्छे उत्सुक हुन्छन्, उत्साहित हुन्छन्, खुसी पनि हुन्छन्। तर समस्या के त भन्नाले चाड सकिन्छ, खुसी पनि सकिन्छ। अब यो चाडको कारणले खुसी भएको हो कि म त्यहाँ फोकस्ड भएर खुसी भएको पत्ता लगाउनु पर्यो पहिला। चाडले मलाई खुसी बनाएको हो कि अथवा त्यो चाडभरि म ती क्रियाकलापहरू जुन जुन गर्छौँ त्यसमा मेरो माइन्ड कन्सन्ट्रेटेड भएर खुसी भएको हो। त्यसैले म खुसी भएको कारण त चाडपर्व होइन, म खुसी भएको कारण त कन्सन्ट्रेसन, एटेन्सन वरेभर हो कि त्यसको कारणले भएको।
एटेन्सन,
फिल्म हेर्दा पनि त्यही हुन्छ नि, फिल्म हेरेर खुसी हुने होइन, म त्यसमा एटेन्टिभ हुन्छु, म त्यसमा कन्सन्ट्रेटेड हुन्छु। कन्सन्ट्रेटेड भएपछि मेरो सेरोटोनिन रिलिज हुन्छ, जसको कारणले गर्दा मलाई रिलिफ दिन्छ, मेरो एन्डोर्फिन्स रिलिज हुन्छ। अब धेरै भयो भने डोपमिन रिलिज हुन्छ, अझै धेरै भयो भने चाहिँ डिमेथाइल ट्रिप्टोमिन रिलिज हुन्छ र यी केमिकलले त मलाई एक्साइटेड चाहिँ बनाइराख्ने हो होइन। त्यसमा त रोल खेल्ने मेरो कन्सन्ट्रेसनले हो, तर बहाना बनिदिन्छ कल्चर, बहाना बनिदिन्छ गेम्सहरू अथवा इन्टरटेनमेन्टहरू। त अन्ततः मान्छेलाई चाहिने त the art of concentration. त्यसकारण स्पिरिचुअल लेभलमा तपाईँलाई केही पनि चाहिँदैन नि, यो न कल्चर चाहिन्छ, न केही चाहिन्छ, न कोही चाहिन्छ। न्यूनतम तपाईँलाई भोजन चाहिन्छ, तपाईँलाई पानी चाहिन्छ, भोजन चाहिन्छ, बेसिक निड्स चाहिन्छ। अरू चिज त नभए पनि हुन्छ, घाँस बाँस कपास बाँकी सब बकवास भनेर बसेको हुन्छ।
अनि यो सारा संसारले सबैले फलो गर्न सक्दैन नि त फेरि।
होइन, यो सबैको कुरै होइन, यो त हजुर र मेरो बिचको कुरा हो नि।
तर सबैलाई चाहिँ यो प्र्याक्टिस गराउनको लागि
होइन, त्यही गराउनुको लागि त हजुरले साइकोलोजीमा काम गरिरहनु भएको छ।
एक दिन गुरुदेवसँग हामी अनलाइन एउटा प्रोग्राममा, मेरो पहिला प्रोग्राम थियो, त्यसपछि हजुरको थियो। हजुरले त्यहाँ एउटा यति यति खुसी हुने, म खुसी हुने र दुनियाँलाई मनोविज्ञान पनि बुझ्नुपर्ने रहेछ, एउटा फिलोसोफरले भनिरहेछ, म त्यो दोहोऱ्याउँछु। लङ टर्मका हामी कुरा गर्छौँ, हामी लामा कुरा गर्छौँ, छोटो छिटो त साइकोलोजीले गर्छ नि बाबु भनेर हजुरले एकजनालाई यति सजिलोसँग क्लियर पारिदिनु भएको छ। साइकोलोजिस्ट र साइकोलोजी, साइकोथेरापी, साइकेट्रीलाई चाहिँ एक मनोविज्ञानको सपोर्टलाई चाहिँ फिलोसोफरले कसरी एनालाइसिस गरेर आउँछ?
होइन, लाइफको तिनवटा चारवटै फेज भनौँ, मेन चाहिँ तिनवटा फेज कस्तो हुन्छ भने म्यानेजमेन्ट अफ लाइफ, के जीवनलाई व्यवस्थापन गर्दै जान्छौँ हामी पढ्छौँ अनि हामी बिहेबारी गरेर सन्तान जन्माउँछौँ, परिवार बसाउँछौँ, कामधाम गर्छौँ। यो भनेको म्यानेजमेन्ट अफ लाइफ भयो होइन। अनि अर्को खालको लाइफ हुन्छ इम्पावरमेन्ट अफ लाइफ, जहाँ हामीले म्यानेज मात्र गर्दैनौँ, आफूलाई चाहिँ प्रगति, अझ बढी बढी प्रगति, हामी जुन चिजको लागि जन्मेको हो त्यसको रियलाइज गर्नको लागि अगाडि बढ्छौँ, त्यो चाहिँ इम्पावरमेन्ट अफ लाइफ भयो। अब इम्पावरमेन्ट अफ लाइफभन्दा माथि छ इन्लाइटनमेन्ट अफ लाइफ। अब यो तिनैवटामा मान्छे गएन भने डिरेन्जमेन्ट अफ लाइफमा जान्छ मान्छे, अनि साइकोलोजिस्टहरूको आवश्यकता पर्छ। अहिलेको मान्छेहरूको हालत के छ भन्नाले म्यानेजमेन्टमा पनि जान सकेन, लाइफलाई म्यानेजै गर्न सकेन भने डिरेन्जमेन्टमा गएर मेन्टल प्रब्लम झेलेका छन्। अब कतिले म्यानेजमेन्ट त गरियो तर त्यसमा चित्त बुझाउन नसकेको कारणले फेरि डिरेन्जमेन्टमा खसेर साइकोलोजिकल प्रब्लम आइरहेको छ। अब इम्पावरमेन्टमा गएका मान्छेहरू सितिमिति साइकोलोजिकल प्रब्लमको शिकार हुँदैन। किन हुँदैन त भन्नाले ऊ जहिले पनि बिजी, ऊ he is happy, ऊ जे गरिरहेको छ त्यसमा खुसी छ, उसको पछाडि हजारौँ मान्छे छ, उसँग धन छ, उसँग जन छ, उसँग सबै कुरा भएको कारणले गर्दा ऊ दुखी हुने फुर्सदै छैन। ऊ दुखी त कुन बेला हुन्छ? जब ऊ नराम्ररी असफल हुन्छ।
ओके,
त्यो सफल भएसम्म त ऊ दुखी हुनु परेन। त्यसकारण इम्पावरमेन्टमा मान्छेलाई साइकोलोजिकल जुन ट्रिटमेन्टको कुरा भनौँ या साइकोलोजिकल एप्रोचको कुरा भनौँ, त्यसले मान्छेलाई एउटा त ट्रिटमेन्ट गराइदिने हो, त्यसले म अवेकन चाहिँ गराउने लेभलमा लग्दैन। अवेकनको लेभलमा लग्नलाई त फिलोसफी चाहियो हो। त्यस कारण त्यो लास्ट लेभल जुन छ नि इम्पावरमेन्ट होइन, इन्लाइटनमेन्ट। इन्लाइटनमेन्टको जुन फेज जहाँ सुरु हुन्छ त्यहाँ चाहिँ स्पिरिचुअल डिसिप्लिनको कुरा चाहियो। अब म्यानेजमेन्ट र इम्पावरमेन्टको जुन कुरा छ त्यसमा साइकोलोजीले गजबको रोल खेल्छ। यानि एउटा मान्छेलाई रोगबाट बचाउनको लागि पनि साइकोलोजीले रोल खेल्छ र त्यहाँबाट बचिसकेर अब हेल्थी रूपमा फिजिकल्ली साइकोलोजिकल्ली हेल्थी भएर चाहिँ सामाजिक रूपमा पनि मैले प्रगति गर्नु छ भने पनि साइकोलोजिकल इन्टरभेन्सनले त बहुत ठुलो काम गर्छ। तर साइकोलोजीको सीमा कहाँ समाप्त भएको देखिन्छ भन्नाले अवेकनिङमा चाहिँ त्यहाँ जाँदैनन्। त्यसकारण संसारको एउटा साइकोलोजी यस्तो एउटा पेसा हामीले बार बार पढ्ने गर्छौँ जहाँ चाहिँ पेसेन्ट र डक्टर दुवैले आत्महत्या गरिरहेका हुन्छन्।
एभिडेन्स पनि छ।
त्यही भएर त भनेको, नत्र कहाँ आँट गर्छु।
सही। अब भनेपछि अब दर्शन के बुझुन्, कसरी बुझुन् त आम मानिसले?
अब दर्शन भनेको, यो दर्शन शब्दैले के बुझ्नु पर्यो भने समस्या जति संसारमा, समाधान जति पनि संसारमा, यो घर्षण हो।
गर्छ,
घर्षण भनेको फ्रिक्सन भयो। मैले चाहिँ श्रीमतीमा समस्या देख्छु, श्रीमतीले चाहिँ भनेको कुरा मानेन त्यो समस्या भयो, भनेको कुरा माने समाधान। यसरी बुझ्नु चाहिँ घर्षण भयो, फ्रिक्सन हुन्छ नि उसँग। अथवा समाजमा पनि मैले भने जस्तो हुनुपर्छ, मैले भने जस्तो भएन भने म दुखी हुन्छु, भने जस्तो भयो भने त्यो बेला म खुसी हुन्छु, भएन भने म दुखी हुन्छु। अनि मैले भने जस्तो उसलाई बनाउनको लागि उसँग घर्षण गर्छु, सङ्घर्ष गर्छु उसँग। यो पारामा चल्नु चाहिँ यो संसार भयो, जहाँ समस्या बाहिर देख्ने अनि समाधान पनि बाहिरै खोज्ने। अनि दर्शन भनेको के त भन्नाले समस्या संसार हुँदै होइन, समस्या is my mind हो। जसरी फिल्म हेर्दाखेरि हामीले प्रोजेक्टर हुन्छ, प्रोजेक्टर यहाँ हुन्छ, पर्दा त्यहाँ हुन्छ, प्रोजेक्टरबाट प्रोजेक्टेड चाहिँ पिक्चर आउँछ पर्दामा, जहाँ आउँछ त्यहाँ फिल्म छैन, जहाँ फिल्म छ त्यहाँ आउँदै आउँदैन, देख्दै देखिँदैन। है, जीवनको पनि समस्या त्यही हो, जहाँ दुःख छ त्यहाँ हामी देख्दै देख्दैनौँ, जहाँ दुःख छैन, जहाँ देखिरहेको छ नि त्यो रिफ्लेक्सन माइन्डको हो, त्यो समस्या हो। मान्छेले नबुझेको कुरा के त भन्नाले मेरो छोरा, मेरो छोरी या मेरो परिवार, मेरो आर्थिक अवस्था, मेरो सामाजिक हैसियत, त्यो जम्मै मेरो लागि समस्या हुनसक्छ। तर वास्तवमा त्यो समस्या होइन कि मेरो मन समस्या हो, मेरो इच्छा समस्या होला, मेरो आकाङ्क्षा समस्या होला, मेरो पर्सेप्सन समस्या होला, मेरो आग्रह समस्या होला। मेरो छोरीले यस्तै लुगा लाउनु पर्ने, तर उसले अर्कै लुगा लगाएको छ, च्याटेको पाइन्ट लाएर हिँडेको छ। हाम्रो जमानामा त त्यस्तो गर्दैन कसैले। हाम्रो जमानामा त हाम्रा बाबुआमाले भनेका कुराहरू हामी त अक्षरशः पालना गर्न बाध्य हुन्थ्यौँ मन नपरे पनि। अहिले त छाडा भएर बसेका छन् छोराछोरीहरू। यो बुझाइ आयो भने त तपाईँलाई सुखी कसले बनाउने? अब बुझाइ के हुन्छ, छोरीले चाहिँ च्यातेको पाइन्ट लगाएको या छोराले च्याटेको पाइन्ट लगाएको ठिक भएन भन्ने बुझाइरह्यो भने त म त उसँग त भिड्छु नि, उसँग म भिड्यो भने ऊ मसँग भिड्छ, अनि हाम्रो दुईको बिचमा प्रेम सक्यो भने अब बाँकी के रहन्छ?
त्यो कुरा स्वीकार्न किन नसके?
किन नसके? त्यही अज्ञानता। सबै दुःखको कारण त अज्ञानता हो नि।
सबै कुरा स्वीकार्न त्यो उसको मनले, उसको पास्ट एक्सपिरियन्सले, उसको नजरिया पर्सेप्सनले अथवा इन्टरप्रिटेसनले अथवा उसको त्यो विषयप्रतिका उसमा खेल्ने यिनी अर्थ अनर्थले सजिलै एक्सेप्ट गर्न नसक्नुको पछाडि दर्शन अथवा फिलोसोफीको एनालाइसिस
त्यही अज्ञानता त भनियो नै होइन। अब अज्ञानता अलि चाहिँ ठुलो फ्रेममा भनेको कारणले गर्दा क्लियर हुँदैन।
भयो।
अब यहाँ टु the point कुरा गर्नुपर्ने हुन्छ। त्यसो कुरा गर्दा अघिको कुरालाई म अलिकति जोड्नुपर्छ। त्यो कुरा के त भने जसले जीवनमा दुःख र सुख बाहिर देख्छन् त्यहाँबाट समस्या सुरु भयो। अनि जसले जीवनमा समस्या पनि मै हुँ, मणयो मनुष्याणाम कारणम बन्ध मोक्षयो, यो वचन त कृष्णको वचन हो होइन। मन नै यो दुःखको र सुखको, बन्धन र मोक्षको कारण हो भनेर जुन बेला मलाई एहसास हुन्छ, रियलाइज हुन्छ, त्यो बेला त मैले समस्या अरूमा देख्दैन नि, समस्या त ममा देख्छु। ममा समस्या देखेँ भने उसँग त म भिड्दिनँ, कोहीसँग म भिड्दिनँ, समस्या त म हुँ। अनि ममा कहाँनिर कमजोरी छ त्यो कमजोरीलाई हटाउनु म घर बसेर सक्छु कि घरबाट बाहिर निस्केर सक्छु, अथवा म एक्लै सक्छु कि गुरुहरूसँग बसेर सक्छु, म खोज्नतिर लाग्छु नि। अहिले त खोज्नतिर लाग्नु होइन, हामी सबैलाई सुधार्नतिर लागेका छौँ। यो सुधार्ने खोज्ने जुन पर्सेप्सन हो, मानसिकता हो, यही सङ्घर्षको कारण हो, जसको कारणले गर्दा हाम्रो समाजमा प्रेम भन्ने चिज शून्य भयो। सबै सबैदेखि डराएर बसेको छ, सबै सबैदेखि सशङ्कित छ। किनकि सबैलाई के, सबैको इच्छा के छ त भन्नाले मेरो छोरा मैले भने जस्तो बनिदिउन्, मेरो श्रीमती मैले भने जस्तो बनिदिउन्। यो जुन चाहना किन भएको भन्नाले उनीहरू मैले भने जस्तो बनेपछि मात्रै म खुसी हुने भएँ, किनकि उनीहरू मेरो लागि समस्या। अब दर्शनको कुरा गर्दा होइन, समस्या उनीहरू होइन, समस्या मेरो मन हो, मेरो इच्छा जुन छ नि, मेरो इच्छा, त्यो इच्छा भनेको के हो? मेरो विचार। ल एकछिन म सुत्न जाँदाखेरि जहाँ जहाँ रेम स्लिप पनि हुँदैन, जहाँ म सपना देखिरहेको हुँदैन, non REM sleep, orthodox sleep हुन्छ नि, जहाँ म मस्त सुतिरहेको हुन्छु, त्यहाँ न संसार छ न म छु, त्यहाँ त निर्वाण छ नि। दलाई लामालाई सोधेको थियो, अहिलेको दलाई लामालाई, यो सबभन्दा ठुलो मेडिटेसन के हो भन्नाले बाबु सुत, मस्त निद्रामा सुत, योभन्दा ठुलो मेडिटेसनै हुन सक्दैन।
व्यवहार के गरौँ के नगरौँ मान्छेले?
के मतलब?
व्यवहार यो अहिले दैनिक चलेको व्यवहार, गर्नुपर्ने व्यवहार गरेको छैनन्, नगर्नुपर्ने व्यवहारमा बढी फोकस भएका छन्। फाइनल्ली व्यवहारै रहेछ, सब थोक मैले देख्ने आफूले पनि व्यवहार रहेछ, उसले देख्ने व्यवहार रहेछ, मेरो व्यवहार रहेछ, अथवा उसले मेरो मैले उसको, अथवा खुद आफ्नो व्यवहार के गरून् अथवा कसरी गरून् कसरी नगरून्, गर्न खोजेको व्यवहार चित्त बुझ्दैन अथवा भइरहेको छैन, व्यवहारलाई कसरी व्याख्या गर्नुहुन्छ?
मैले धेरैपल्ट दिएको उदाहरण निट्सेको उदाहरण छ। हामी जिउँदाहरू जम्मैलाई मुर्दाले चलाइरहेको छ। यो व्यवहार त्यो व्यवहार, हिन्दूको एउटा व्यवहार, क्रिस्चियनको अर्को व्यवहार। अब हिन्दूभित्र पनि फेरि जात जातको व्यवहार फरक छ, धर्म धर्मको व्यवहार फरक छ।
ओके।
यो व्यवहार भनेको मेरो लाइफलाई सजिलो बनाउनुको लागि त बनाएको हो, मेरो लाइफलाई जटिल बनाउनुको लागि त बनाएको होइन। त्यसकारण व्यवहारको लागि म होइन, मेरो लागि व्यवहार हो। त्यसकारण जुन व्यवहारले मलाई सहज रूपमा बाँच्न दिँदैन त्यो मेरो व्यवहार होइन भनेर मैले छुट्याउनु पर्छ, नम्बर एक। अनि नम्बर दुई, अब सामाजिक परिपाटीमा बस्दा बाध्य पनि हुन्छ मान्छे, बुझाइ त्यस्तो छ नि, बाध्य पनि हुन्छ। यसमा एक्सट्रिममा नगइकन मध्य मार्गमा त आउन सकिन्छ नि। जस्तै मेरो छोरीको बिहे म गर्दैछु या मेरो छोराको बिहे गर्दैछु, जिन्दगीभर मरिमरि कमाएको पैसो अहिले 20 लाख 30 लाख 40 50 जति पनि मान्छेले उडाउँछन् नि, यसको कुनै तुक छ र? एकचोटि भोज खुवाइदिन्छौँ, सरपहिले आएर भोज खाएर, अब यो जसलाई हामीले भोज खुवाउन बोलाइरहेका छौँ अहिले, त्यो भोज खाने मान्छेहरू पहिलाको जस्तो खुसी हुँदैनन् अहिले। हामी सानो बेलामा भोज भनेपछि बहुत खुसी हुन्थ्यौँ, किनकि खानै पाउँदैन थियो। अहिले भोज भनेपछि बहुत गाह्रो, त्यही चिल्लो भएको खानुपर्छ। अब त्यसलाई फेरि पेट्रोल भरेर आफ्नो गाडीमा जाँदा खर्चै बढी लाग्छ। अब कहाँ कहाँ बस्छ, एउटा मान्छे एक ठाउँमा बस्छ, अर्को मान्छे अर्कै ठाउँमा बस्छ। उनलाई त त्यो जाडो महिनामा भोजमा निस्कनु पनि गाह्रो, पेट्रोल खर्चै पनि गाडी खर्चै पनि जोड्दै जाने हो भने यो त घाटा हो। त्यसपछि खाएको खानाले हेल्थी बनाउँदैन, रोगी बनाउँछ। त्यो घाटै घाटाको बिचमा छौँ नि, कुनै बेला त्यस्तो थिएन नि, होइन? अहिले त यो पनि समस्या हो।
सही।
त्यसकारण जस्तै मैले छोरीलाई बिहे गरेर दिनु पर्यो या छोरालाई भने मैले ल कति खर्च गर्न सक्छु, अड्कलेर 50 लाख या 10 लाख जति आफ्नो हैसियत अनुसार। म त के भन्छु भन्नाले त्यो 50 लाख 10 लाख होइन, त्यो पैसा आधी भोजमा खर्च गर्नु, आधी सुन किनेर दिनु या चाहिँ एसआइपीमा ब्याङ्कमा चाहिँ जम्मा गराइदिनु, तपाईँको छोराछोरीको भविष्य सुनिश्चित हुन्छ। भोज खुवाएर चाहिँ सबैको बर्बादी गरिरहेका हुन्छौँ हामीले। यसलाई मास थिङ्किङ भन्छ नि। मासमा जसले जे जे गरिरहेको छ हामी पनि त्यही गर्छौँ। यो हाम्रो ब्रेनमा जुन मिरर सेल छ, त्यो मिरर सेलको कारणले त त्यस्तो भइरहेको छ, उसले गरिरहेको छ, उसले गरिरहेको छ, उसले गरिरहेको छ। त्यसकारण मेरो ब्रेन सेलले त्यसलाई कपी गरिरहेको छ। यसकारण यहाँनिर चाहिँ सबभन्दा ठुलो कुरा भनेकै त्यसो नगर्ने मान्छेलाई हेर्नु पर्यो क्या। नगरेर पनि ह्याप्पी भएका हुन्छ नि मान्छेहरू।
नगर्ने प्र्याक्टिस कम छ फेरि,
त्यही त, नगर्ने मान्छे कम छ नि।
कम छ,
मान्छे कम भएपछि नगर्ने प्र्याक्टिस पनि कम हुने भयो। यो यस्तो मास थिङ्किङ नगर्ने मान्छे त समाजमा त सबभन्दा कमै हुने भयो नि।
कमै छ।
त्यसकारण यो कुरा गाह्रो जस्तो हुन्छ। त्यसैले चाहिँ सङ्गत चाहिँ फेर्नु पर्यो।
सङ्गत फेर्नु।
क्रान्तिकारी स्पिरिचुअल मान्छे, स्पिरिचुअल्ली चाहिँ क्रान्तिकारी कुरा गर्ने मान्छे, त्यस्ता मान्छेसँग सङ्गत भइदिएको भए हाम्रो सोच्ने पारा चाहिँ ठ्याक्कै फरक हुन्छ।
मान्छे आफू यत्रो खुसीका लागि लालायित छ, यत्रो तडपेको तडपै छ प्रगतिका लागि, खुसीका लागि, व्यवहारका लागि, अनि रिजल्ट चाहिँ फेरि एकदम कमजोरका कमजोर आएका छन्, अझ तर्कैन आएको छ। कसैले त यस्तो यति डिप्रेस छ कि त्यो सामान्य कुरामा यति अति रन्जितै बनाएर त्यो यति डिप्रेस कि त्यो डिप्रेसनको होपलेसनेस हुन्छ नि, अब केही पनि छैन देखिया देखै छ, जबकि त्यो केही पनि छैनको चाहिँ कति खुसी भइरह, त्यो कति मजा लिइरहेछ उसले, कति इन्जोय गरिरहेछ।
डेफिनेटली। हो। अनि हो हो त, हो त, हो।
त्यो सुकुम्बासी बस्ती त्यो साइडका घरहरू यति दङ्ग छन्, यति आनन्द छ। अब असारमा जान्छ त्यो एक चरण, फेरि आएर खामा गानिरहेछन्। मान्छेलाई स्वीकार्न किन नसकेका होला?
ओके, अब फेरि पनि हामीले यहाँ ध्यानपूर्वक चाहिँ बुझ्नुपर्ने कुरा, खुसी भनेको के हो हामीलाई स्कुलमा पढाइदिनु पर्ने कि त्यो पढाइएन, कलेजमा पढाइदिनु पर्ने त्यो पढाइएन, आमा बाबालाई थाहा नै छैन, साथीभाइलाई थाहा हुने कुरा भएन। यो त स्कुलबाट आउनुपर्छ कि मलाई खुसी बनाउनुको लागि धन पद प्रतिष्ठा या कुनै चिज होइन, मलाई खुसी बनाउनु त एउटा केमिकल बन्छ, सेरोटोनिन, पेटमा 90% बन्छ, 10% जति दिमागमा बन्छ।
भन्छ ब्रेनमा
त्यो केमिकल ब्लक भइदियो भने म खुसी हुनै सक्दिनँ। अब जस्तै डिप्रेसनलाई हुने त त्यस्तै केमिकल त ब्लक भइदिने हो।
हुँदैन, सेरोटोनिन
त्यसकारण म खुसी हुनुलाई दुनियाँ चाहिँदैन, मेरो केमिकल चाहिन्छ।
चाहिन्छ।
मेरो केमिकल बनाउँछ, फेरि यो सेरोटोनिनको मामलामा त पेटले बनाउने हो।
त्यसकारण पेटमा प्रब्लम आयो भने म कहिल्यै खुसी हुनै सक्दैन। अब सेरोटोनिन त हामी नबुझौँला, किनकि सेरोटोनिन अलिक टाढाको कुरा भयो। म बुझ्ने कुरा गर्दा घाम ताप्दैनन् अचेल चाहिँ मान्छेहरूले, होइन? सहरमा बस्ने मान्छेले घाम ताप्ने मेसो मौका पाइएन। अनि यसको कारणले गर्दा भिटामिन डीको अभाव भयो, जसको कारणले पनि डिप्रेसन भइरहेको छ।
मेलाटोनिन अभाव भयो, अभाव सक्दैन।
मेलाटोनिन जसको कारण निदाउन चाहिँ सकिरहेको छैन। अब हेर्नु त, सेरोटोनिनले चाहिँ मेलाटोनिन बनाउँछ, सेरोटोनिन त प्रिकर्सर हो नि मेलाटोनिनको।
राइट, एकदम
अब सेरोटोनिन केबाट बन्छ नै थाहा छैन। यो कुरा त उसलाई स्कुलमा सिकाइदिनु पर्ने। सेरोटोनिन बन्ने चाहिँ यो यो खाना हो, जस्तै अब ट्रिप्टोफन यदि भएन भने सेरोटोनिन बन्दै बन्दैन। ट्रिप्टोफन चाहिँ यही यो चिजमा पाइन्छ, तिमीले यो खाऊ भनेर सिकाउनु पर्ने। हामी त मगाई मगाइकन चाहिँ जङ्क फुड खाएर चाहिँ भएको सेरोटोनिन पनि ब्लकेज गराइरहेका छौँ, भएका केमिकल।
हजुर हजुर, सही
अब त्यो केमिकल जसले बनाउँछ नि गुड फुडले, त्यो फुड सबै नेचुरल फुड छोडेर जसले चाहिँ केमिकललाई ब्लकेज गर्छ, ती केमिकल ब्लकेज गर्ने खानेकुराहरू अहिले मगाएर खाने चलन आयो।
खाइन्छ।
यो त स्कुलबाट सिकाउनु पर्ने कुरा होइन र। त्यसकारण यो समाजमा यत्रो ठुलो एजुकेसनको विकासको बावजुद पनि, यो फिजिकल डेभलपमेन्टको, साइन्स र टेक्नोलोजीको डेभलपमेन्टको बावजुद पनि मान्छेको दुःख दिनानुदिन बढ्दै जानुको कारण के हो त भन्नाले यस्ता मान्छेहरू धेरै थोरै भए समाजमा, यस्ता मान्छेहरू। अनि त्यो क्रिम मान्छेहरू थोरै छन्, अनि सबै मान्छे जताततै झारपाटै झारपाट भएपछि त हामीलाई के लाग्छ, रियालिटी झारपाट लाग्छ। अब हाम्रो ब्रेनले पनि तिनीहरूलाई नै कपी गर्छ। त्यसैले अब सिम्पल्ली यसरी मात्रै बुझौँ कि हाम्रा मान्छेहरूले यो सुख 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 खोजेर पनि दुःख किन पाइरहेको छ भने उनको सुखको यो ठाउँ भनेको पेटबाट सुरु हुन्छ। पहिला पेटको माइक्रोबायोमलाई ठिक पार्नु, माइक्रोबायोटालाई ठिक पार्नु, खाना ठिक खानु जसमा चाहिँ माइक्रोबायोम प्रशस्त हुन्छ। जस्तै अब हामी गुन्द्रुक खान्छौँ, गुन्द्रुकमा चाहिँ प्रशस्त माइक्रोबायोम हुन्छ, तर त्यसलाई पकाएर खान साथ मऱ्यो त्यो माइक्रोबायोम सबै। जस्तै हामी पालुङ्गो खान्छौँ, 800 जातको माइक्रोबायोम चाहिँ त्यसमा माइक्रोबायोटा हुन्छ, तर पकाइदिन साथ सबै मर्छ। हामी तामा खान्छौँ, माइक्रोबायोम हुन्छ, तर पकाइदिन साथ सक्यो। अनि हाम्रो पेटमा चाहिँ हामीलाई चाहिने केमिकल बनाउने मजदुर नै सिद्धियो कि जसले हाम्रो ट्रिप्टोफेनलाई कन्भर्ट गरेर सेरोटोनिन, सेरोटोनिनबाट मेलाटोनिन, मेलाटोनिनबाट मस्त निद्रा, मस्त निद्राबाट फ्रेसनेस, यो एउटा साइकल छ नि, त्यो साइकलसम्म हामी पुग्नै सकेनौँ।
खुसी
सिम्पल कुरा नि यो खानपानदेखिको चेन्ज चाहिने नि, त्यति पनि नभएको कारणले मान्छे चाहिँ भ्रममा परेको छ। त्यस कारण हामीले खुसी भनेको के हो भन्नासाथ नै बाहिर, मैले भन्ने समस्या पनि बाहिर देख्ने, समाधान पनि बाहिर देख्ने। खुसी बाहिर रिफ्लेक्ट हुन्छ, तर त्यो सुरु हुन्छ केमिस्ट्रीबाट। यति खुसी is your chemical, अनि दुःख पनि your chemical. बाउले गाली गरेर तिमी दुःखी भएको होइन, तिम्रो स्ट्रेस हर्मोन बढी भएर या तिम्रो चाहिँ एड्रेनलिन चाहिँ बढेर तिमी चाहिँ रिसाएको दुःखी भएको भनेर बुझाइदिन सकेको भए सुरुदेखि नै it is you, it is not your बाउ, it is you, तिम्रो केमिकल हो। अनि तिम्रो केमिकल त्यो रिलिज हुनुको कारण बाउको गालीले होइन, तिमीले एनालाइज गर्यो, नेगेटिभली एनालाइज गर्यो, तिम्रो नेगेटिभ थटको कारणले गर्दा त्यो चाहिँ त्यो केमिकल जसले तिमीलाई दुःख दिन्छ, पीडा दिन्छ, त्यो केमिकल चाहिँ निस्क्यो भनेर यो बेसिक एजुकेसनल फर्म्याटमा चाहिँ जानुपर्ने। त्यो नगएको कारणले गर्दा ओशो रजनीशको एउटा डायलग छ कि हमें माँ के दुध के साथ झुट पिलाए गए। हामीलाई चाहिँ त्यो सानैदेखि जो नचाहिने नचाहिने कुराहरू चाहिँ सबै पिलाइदियो, चाहिने कुरा त हराइगयो। त्यहाँ छ, चाहिने कुरा पनि छ, मोबाइल उठाउनुहोस्, मोबाइलमा नभएको कुरा केही पनि छैन, तर मोबाइलमा त्यो भएका राम्रो कुराहरू जम्मै नराम्रो कुराले छ्याप्पै छोपेको छ। फेरि अल्गोरिदम त्यस्तै छ, तपाईँले चाहिँ नचाहिने कुरा हेर्न साथ चाहिँ ए यो हेर्नु हुँदैन त उसले भन्दैन, उसले चाहिँ यो पनि हेर, यो पनि हेर, यो पनि हेर भनेर उल्टो उल्टो
थपी थपी दिन्छ।
थपी थपिदिन्छ। तपाईँ बर्बाद हुने चाहिँ एउटा पिक्चर हेर्नुहोस्, तपाईँलाई त्यही रेन्जको पिक्चर हजारवटा देखाइदिन्छ। बर्बाद हुने एउटा डायलग सुन्नुहोस्, त्यही रेन्जको हजारवटा डायलग, अल्गोरिदम त त्यही छ। त्यसकारण यो अल्गोरिदम बनाउनेहरूले पनि पैसा कमाउनु छ उसलाई पनि।
सही कुरा
यो अल्गोरिदम नबनाए पनि हुन्थ्यो नि। यानि साँच्चै मान्छेलाई माया गर्ने हो भने तपाईँले गलत चाहिँ त्यो हेर्न साथ नै यसको उल्टो यो पनि छ भनेर अप्सन चाहिँ अल्गोरिदम चेन्ज गरिदिएको भए त मान्छे चेन्ज हुन्थ्यो नि। त्यसकारण मलाई कस्तो लाग्छ भन्नाले यो दुनियाँमा हामी एक जमात चाहिँ मूर्खहरूको पन्जामा पऱ्यौँ क्या, जसलाई पैसा बाहेक केही पनि चाहिँदैन, उनको बुझाइ पैसा भएपछि सबै हुन्छ भन्ने बुझाइ भएका एक जमात चाहिँ बिजनेसम्यानले यो सारा दुनियाँलाई चाहिँ घुमाइदिएको जस्तो लाग्छ।
पर्यो। आफ्नो जिन्दगीमा विगतमा गरेका गल्ती, कमजोरी, साना मध्यममा ठुला खाले जुन केही हदसम्म समाजले नस्वीकार्ने अथवा मैले नगर्नु पर्थ्यो भन्ने व्यवहारहरू गरेर पछुताउनेहरूले लगभग एक दुईचोटि पछुताएसम्म त ठिकै छ, तर त्यो पछुतोले उसलाई जतिखेरै हानिराखेको हुन्छ र त्यो पछुतो चाहिँ उसले नर्मलाइज गर्नै सक्दैन। यसमा अलिकति व्याख्या गर्नुहोस्।
अब स्पिरिचुअलिजममा त यो बहुत सिम्पल त्यसमा मेथड छ। त्यो के हुन्छ भने मलाई पछुतो लाग्नु भनेको जे घटना घट्यो त्यो त पास्टमा गइसक्यो, it is no more there, होइन। अब मलाई जसले दुःख दिन्छ त्यो घटना होइन, त्यो त सिद्धि हो। जसले मलाई दुःख दिइरहेको छ त्यो त मेरो विचार हो, मेरो विचार, त्यो विचार रिपिट भइरहेको छ।
विचार
अब त्यो विचार छोड भन्नासाथ उसले छोड्न त सक्दैन, किनकि दिमागमा चाहिँ 50-60 हजारवटा विचार त 24 घन्टामा आइ नै रहेको हुन्छ।
सक्दैन।
दिमागमा विचारको जुलुस आउँछ, त्यो जुलुसमा त्यो मिसिएर आइरहेकै हुन्छ। त्यसैले उसलाई छोड भन्ने चाहिँ उपाय हुँदैन। तर आध्यात्मिक फिल्डमा त्यसलाई साट भन्ने कुरा छ कि त्यसलाई एक्सचेन्ज गर, त्यसलाई एक्सचेन्ज गर्न सकिन्छ।
ओके,
जस्तै मैले चाहिँ जङ्क फुडलाई चाहिँ एक्सचेन्ज गरेर natural food, healthy food, balance diet त खान मिल्छ नि।
मिल्छ मिल्छ
मलाई फुड त चाहिन्छ नै, फुड बिना म बाँच्न सक्दैन। तर यो चोइस छ मसँग, जङ्क फुड खाने कि ब्यालेन्स डाइट खाने। अझ म भन्छु प्राय मान्छेहरूलाई मेडिटेरेनियन चाहिँ डाइटमा जानु। अझ म भन्छु चाहिँ यो भेजिटेरियनमा जाने कि नन भेजमा जाने, यो बुलसिट कुरा हो। यो तपाईँ जानुपर्ने चाहिँ न्युट्रिटेरियनमा हो।
हो
तपाईँको बडीमा जे चिजको अभाव छ त्यो अनुसार खाना चाहिँ रोज्नुपर्छ। कुनै गुरु कुनै चाहिँ मान्छेको पछि पछि लाग्यो भने बर्बाद हुन्छ, किनकि तपाईँलाई चाहिरहेको हुन्छ भिटामिन B12 अभाव भयो भने बिस्तारै तपाईँ बौलाउँदै जान्छ। तर कति मान्छे त्यस्तो पनि देख्छौँ, बहुत चाहिँ कट्टर भएर चाहिँ नन भेज के अरे भेजिटेरियन भनेर जान्छ, दिमागै ड्यामेज गरेर बसेका पनि कति हामी देखिरहेका छौँ।
छ
त्यसकारण यो खानु हुन्छ यो खानु हुँदैन त्यो कसैले भन्ने अधिकारै छैन। यो त मेरो शरीरले माग्ने चिज हो नि, मलाई औषधि, फुड is औषधि होइन।
औषधि हो नि, औषधि
त्यो नबुझेको कारणले गर्दा मान्छे चाहिँ फसिरहेको हुन्छ।
हुन्छ
त्यसैले अध्यात्ममा के छ त भन्नाले अध्यात्मको फेरि अध्यात्मको पनि लेभल छ फेरि, जस्तै साइकोलोजिकल लेभल छ, त्यस्तै अध्यात्मको पनि के हुन्छ भने तामसिक हुनुभन्दा राजसिक हुनु राम्रो हो। तामसिकहरू अल्छी हुन्छ, राजसिकहरू एक्टिभ हुन्छ, त्यसकारण राजसिक हुनु राम्रो हो। तर राजसिक हुनु लाइफको समस्याको समाधान हुँदैन। राजसिक मान्छेले धेरै प्रगति गर्छ तर भित्रभित्रै ऊ फेरि पीडित भइरहन्छ। त्यसकारण सात्विक बन भन्छ। अब सात्विक बन्नु पनि समस्याको समाधान हुँदैन फेरि, किनकि त्यो सात्विकता पनि आफै बन्धन हुन्छ एउटा पोइन्टमा गएर। गजबको कुरा, जस्तै डुङ्गा चढेर नदी तरेपछि त्यो डुङ्गै पनि बन्धन हो नि।
सही
त्यसलाई छोड्न सकेन भने तपाईँ फेरि नदीको नदीमै बस्नुहुन्छ। यहाँ अधिकांश चाहिँ धार्मिक आध्यात्मिक जति पनि दुनियाँमा देख्छु प्राय उनीहरू चाहिँ नदी त तरेर आए अरूले भन्दा, तर चाहिँ डुङ्गै समातेर बसेका छन्। पुग्नुपर्ने त गुणातीत हो, त्यो पोइन्टलाई पनि नाग्नुपर्ने हो। तर अहिलेको यो लेभलमा आम मान्छे चाहिँ डुङ्गा समातेर चाहिँ बसेको छ। त्यसकारण आध्यात्मिक लेभलमा पनि गुणातीततिर जाने एउटा सिस्टम हुन्छ, अनि यो आध्यात्मिक चक्करमा फस्ने त्यो पनि सिस्टम हुन्छ।
हुन्छ हुन्छ
त्यो धार्मिक र आध्यात्मिकता भनेकै त्यो हो नि। धर्म भनेको घुमाइरहन्छ तपाईँलाई, हो। मुसलमानले एउटा कुरा व्याख्या गरेको हुन्छ, क्रिस्चियनले अर्को कुरा व्याख्या गरेको हुन्छ, हिन्दूले अर्कै, बौद्धले अर्कै। यो व्याख्याभित्र रुमल्लिने मान्छेहरू त जिन्दगीभर नै त्यसमा कैद रहन्छ, उसले त्यसलाई धर्म भन्छ। तर जानुपर्ने त्यो धर्मलाई पनि त्यो धर्मलाई छोडेर स्वधर्ममा आउनुपर्ने के त बुद्धको धर्म त परधर्म हो नि मेरो लागि, बुद्धको लागि पो स्वधर्म हो, क्रिस्चियनको धर्म त क्राइस्टको लागि पो स्वधर्म, मेरो लागि त परधर्म हो नि।
माथि
हो, त्यो परधर्म पनि काम लाग्छ, काम लाग्छ, तर त्यो सधैँ काम लाग्दैन। त्यो मैले युज गरेर त्यसलाई चाहिँ छोड्नुपर्छ अनि आफ्नो स्वधर्ममा आउनुपर्छ। त्यही हो स्वधर्ममा आउनु भनेकै गुणातीत हुनु हो। खैर, त्यसैले अध्यात्ममा मैले कुरा गर्दा अहिलेको प्रसङ्गलाई मैले जोड्नुपर्छ।
हजुर
जस्तै विचार बार बार दोहोरिरह्यो होइन, त्यो दोहोरिरहेको विचारलाई मन्त्रसँग साट, त्यहाँ मन्त्रसँग साट।
ओ
त्यस कारण यो माला मैले अब लिएरै आएँ, किनकि यो माला जुन छ यसको सिस्टम छ, यसमा चाहिँ 1 लाख चाहिँ मन्त्र जप्नुपर्छ सिद्ध हुनुको लागि। त्यो भनेको मनमा हाम्रो सबकन्सियस माइन्डमा इम्प्रिन्ट नभएसम्म मन्त्रले पनि सुरुमा त काम गर्दैन, किनकि मलाई पीडा दिइरहेको मेरो कन्सियस माइन्डबाटले दिँदैन।
गर्दैन
कन्सियस माइन्ड त ए यो गइसकेको कुरा, ए यस्तो कुरा भनेर म लजिक लगायौँ भने म मूर्ख हुँ भन्ने थाहा हुन्छ। त्यो नचाहिने कुरा मलाई दोहोरिरहेको छ, मलाई काम छैन, बुद्धिलाई थाहा हुन्छ, तर मैले रोक्न सक्दैन त्यसलाई, किनकि त्यो सबकन्सियस माइन्डबाट आइरहेको छ।
आइरहेछ।
प्रब्लम मेरो चाहिँ सबकन्सियस माइन्डमा छ, म कन्सियस माइन्डले त्यसलाई चाहिँ हटाउनु खोजिरहेको छु, त्यस कारण सकिँदैन। अनि 1 लाख मन्त्र जप भन्नुको मतलब के, त्यसलाई सबकन्सियस माइन्डमा लगेर प्रिन्ट गर हो, त्यसलाई एक्सचेन्ज गरिदियो।
ओके,
त्यस कारण त्यहाँ मन्त्रहरू, विभिन्न मन्त्र, मन्त्रको फेरि विज्ञान अनौठो छ। मन्त्र पनि एउटा मन्त्रमा अर्थ हुन्छ, अर्को मन्त्रमा अर्थ पनि हुँदैन। अर्थ हुने मन्त्र भनेको त अटो सजेसन जस्तै हो, जस्तै every day in every way I am getting better and better and better, त्यसो भन्दै जाँदा पनि राम्रो काम गर्छ त्यसले।
गर्छ,
जस्तै यो मुक्केबाज मोहम्मद अलीले जहिले पनि रिममा जाँदाखेरि के भन्छ, I am the greatest of all भनेर चेच्याउँछ। अनि यो अटो सजेसनले अगाडिको मान्छेलाई चाहिँ नर्भसै पारिदिन्छ, अब ग्रेटेस्ट अफ अलसँग कसरी लड्ने। त्यो साइकोलोजिकल वारफेयर पनि हो र उसको लागि फेरि अटो सजेसन पनि भयो, जसले उसको केमिस्ट्रीमा चेन्ज ल्याउँछ। यसरी मन्त्र जस्तै I am the greatest of all, greatest of all भन्दै साँच्चै उसले प्रुभ पनि गरिदिए, उनले प्रुभ पनि गरिदिए।
गरे
अब मन्त्रको कुरा गर्दाखेरि मन्त्रमा अर्थ भएको मन्त्र पनि हुन्छ। जस्तै ओम नमो शिवाय भन्यौँ नि, नमो शिवाय भनेको त शिवलाई समर्पित छु, नमस्कार गरेको छु या नमन गरेको छु अर्थ भयो। तर ओम, ओमको त अर्थै हुँदैन, ओमलाई चाहिँ बीज मन्त्र भनिन्छ।
हुँदैन।
त्यस्तै ह्रीम श्रीम क्रिम के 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 मन्त्र हुन्छ नि, त्यो जम्मै बीज मन्त्र हो। अनि त्यो बीज मन्त्र फेरि ध्वनिको विज्ञान हो।
ओहो,
त्यसलाई अचेलको भाषामा, रिसर्च बेस्ड भाषामा साइमेटिक्स भनिन्छ, जहाँ ध्वनिले वस्तुलाई कसरी निर्माण गर्छ। एउटा एक खालको ध्वनि मैले रिलिज गर्दाखेरि मेरो चारैतिर यदि बालुवा छरिदिएँ भने त्यो बालुवाको आकार चेन्ज भएर जान्छ, त्यसले मन्दरला बनाइदिन्छ, that is cymatics हो कि। अनि मेरो ध्वनि कमजोर भयो अथवा त्यो ध्वनिमा भने जति फ्रिक्वेन्सी पुगेन भने कमजोर चाहिँ त्यसले आकार बनाइदिन्छ। भनेको मतलब यो चारैतिरको जुन हाम्रो संसार देख्छौँ नि, त्यो संसार पनि ध्वनिको कारणले पनि निर्माण भएको हो भन्ने साइमेटिक्सको ठम्याइ छ।
ओके,
अब एउटा गजबको कुरा, जस्तै बीको कुरा गरौँ, बी हाइभ्सको, माउरीले चाको बनाउँछ, नेपालमा पनि बनाउँछ, अमेरिकामा, अफ्रिकामा, जहाँ पनि बनाउँछ। अब म संसारको अलि धेरै देशमा घुमेको छु, त्यो धेरै देशमा घुम्दाखेरि माउरी त जहाँ पनि देख्छु, चाको जहाँ पनि देख्छु, चाको उस्तै उस्तै छ जताततै है। मान्छेले गएर बनाएको घर फरक फरक हुन्छ, उसको चाको एउटै खालको छ।
फरक छ,
त्यो एउटा चाकुको प्वाल र अर्को चाकुको प्वाल ठ्याक्कै साइज झन् त्यो इन्च टेपले नापे जस्तै मिलाएर कसरी बनाएको होला भन्ने हामी सबैको जिज्ञासा छ नि त्यो।
सही हो।
तर पछिल्लो चाहिँ साइमेटिक्सका रिसर्चरहरूले के भन्छन् भन्नाले त्यो माउरीले चाहिँ आवाज निकाल्छ नि पखेटाबाट, भुन्नुन आवाज, त्यो आवाजको कारणले गर्दा त्यो माउरीको चाकु साइमेट्रिकल्ली ट्याक्क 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 त्यो मण्डला बनेको हो। त्यसकारण यो आवाजले चाहिँ रियालिटी निर्माण गर्छ भन्ने एउटा साइमेटिक्स विज्ञानमा चाहिँ नयाँ कुरा पनि आइरहेको छ। त्यसैले अब मन्त्र त हजारौँ वर्ष अगाडि यही कुरा त भन्दै आएको हो। यदि मैले मेरो पुरानो ट्रमालाई चाहिँ चेन्ज गर्नु छ भने त्यो सबकन्सियस माइन्डमा छ, त्यो चेन्ज गर्नलाई 1 लाख जति चाहिँ रिपिटेसन चाहिन्छ, 1 लाखभन्दा कमले हुँदैन फेरि।
ओके, हो हो हो, कति राम्रो यो।
अनि त्यो चेन्ज गर्न सक्यौँ भने फेरि पुरानोलाई चाहिँ उसले रिप्लेस गरेर चाहिँ नयाँ गरेर बस्दिन्छ।
ओके, दुनियाँ डराइराखेको हुन्छ, अब युगै एन्जाइटीको युग भनेर भनिसकेको छ। कति डराउने, किन डराउने, कति कसरी नडराउने, के के कुरामा नडराउने, डरको विषयमा अलिकति विश्लेषण आज गरौँ।
होइन, यो त खुसीको खबर हो नि, पसल थाप्ने नि, स्कोप त यता पो छ।
सही कुरा हो,
यो त डरको कुरै होइन, यो त खुसीको खबर हो।
डरमा होइन, हो।
किन अघि हामीले कुरा निकाल्यौँ नि, यो राम्रो र नराम्रो दुई कुरै होइन, पर्सेप्सन हो। हो, यो समस्या र समाधान दुई कुरै होइन, समस्या आफै समाधान हो, समस्या आफै समाधान हो।
समाधान हो।
जस्तै अब दुनियाँ डिप्रेसनमा जाँदैछ, यो त बहुत ठुलो समाधान हो नि, किनकि अब काम त गर्नै पर्यो, काम गर्ने ठाउँ यो हो, यसको मतलब।
हुन्छ हुन्छ,
अब यो त विज्ञहरूको लागि कुरा भयो होइन, यो अज्ञहरूको लागि यहाँले सोध्नु भएको होला।
भयो। हजुर हजुर,
अब अज्ञहरूको मामलामा पनि यो समय परिवर्तन हुनको लागि एउटा उथलपुथल त हुनु पर्यो।
गर्छ।
अहिलेको समय भनेको मैले देखिरहेको समय हामी कलियुगबाट बिस्तारै बाहिर आएर द्वापरतिर फर्किसकेको देख्छु म। अब द्वापरबाट त्रेता, त्रेता हुँदै सती, यो क्वालिटीको नाम हो नि त्यो टाइम जोन भनेको कि टाइम फेज भनेको त क्वालिटी। जस्तै कलियुगको एउटा क्वालिटी हुन्छ, द्वापरको अर्को क्वालिटी हुन्छ, त्रेताको अर्को हुन्छ, सत्ययुगको अर्कै क्वालिटी हुन्छ। त्यसकारण हामी एउटा युगबाट अर्को युगमा गइरहेको कारणले गर्दा यो सम्पूर्ण खालका चाहिँ हामीले मानव सभ्यताले बनाएका सबै कुरा इरेलेभेन्ट हुँदैछ। कुनै पनि एजुकेसन इरेलेभेन्ट हुँदैछ, रिलिजन इरेलेभेन्ट हुँदैछ, हामीले गर्ने जब इरेलेभेन्ट हुँदैछ। अबको संसारमा सबै कुरा इरेलेभेन्ट हुँदैछ, किनकि अब हामी युगै अर्कै युगमा जाँदैछौँ। अब इलन मस्कको कुरालाई लिनु पर्यो, किनकि विशेषज्ञ उनीहरू नै हुन्। 10 देखि 20 वर्ष कुर्नुहोस्, तपाईँलाई कमाउनु पर्दैन हो। सबै काम चाहिँ रोबोटिक्सले गर्छ या रोबोटले गर्छ, अनि गभर्मेन्टले तपाईँलाई पे गर्छ। अब अहिले काम नपाउला भन्ने डर, त्यो बेला चाहिँ तपाईँलाई कामै चाहिँदैन, कामै इरेलेभेन्ट हुन्छ। अबको युगमा कलाकारहरूलाई महान कलाकार बन्ने अवसर आउँछ, किनकि उसले काम गर्नु पर्दैन अरू। दार्शनिकहरूलाई महान दार्शनिक बन्ने पुग्यो, अनि विज्ञानका क्षेत्रका मान्छेहरू वैज्ञानिकहरूलाई अझ डिपमा रिसर्च गर्नलाई ठाउँ खुल्यो, किनकि अब अब्लिगेसन छैन। अब हाम्रो कुनै पनि अब्लिगेसन, मानव सभ्यताको दुईवटा अब्लिगेसन जसले मान्छेलाई चाहिँ युग परिवर्तनमा नलगेको दुई कुरा देख्छु म। एउटा हामीलाई चाहिँ इकोनोमीको चाहिँ जन्जिरले बाँधिदियो, जसको कारणले गर्दा ममा प्रतिभा छ, ममा भिजन पनि छ, तर मैले कमाएर पनि खानुपर्छ। अझ खानु मात्रै पर्ने होइन, परिवारलाई पनि खुवाउनुपर्छ। यी बाध्यताको कारणले हजारौँ होइन लाखौँ बुद्ध पुरुष बुद्ध हुन अगाडि तुइएर गएका छन्। हजारौँ आइन्स्टाइन बन्नेहरू आइन्स्टाइन हुन अगाडि चाहिँ तुइएर गएका छन् हो। हजारौँ हजार लियोनार्डो दा भिन्ची बन्न सक्ने मान्छेहरू तुइएर गएका छन्, किनकि उनीसँग बाध्यता छ कि कमाएर खानुपर्छ। और कमाउन जाँदा टाइम त्यता पे गरेपछि आफ्नो प्रतिभालाई समाजमा ल्याउने उनीहरूले फुर्सदै पाउँदैन। यसरी लाखौँ करोडौँ अझ अरबौँ मान्छे जो पोटेन्ट छन्, जस्तै इलन मस्कसँग भएका कुराहरू, हात गोडा मुख हामीसँग पनि छ, बुद्धसँग भएका सबै कुरा हामीसँग छ, दिमाग पनि 3 पाउन्डको हामीसँग छ। तर हामी उनीहरू जस्तो किन हुन सकेन भन्नाले हामीसँग अब्लिगेसन जुन पक्रियौँ नि हामीले, परिवारलाई खुवाउनुपर्छ, दायित्व छ, यो छ त्यो छ, उनीहरूले त्यसलाई छिचोलेर बाहिर आउन सके। उनीहरू आँटिला छन्, हामीले आँट मात्रै गर्न नसकेको।
ओके।
अब यो सन्दर्भमा दुईवटा कुरा भने नि मैले, एउटा बाधा चाहिँ हाम्रो चाहिँ इकोनोमिक बाधा भयो, इकोनोमी नै हाम्रो बाधा भयो। अनि अर्को चाहिँ सेक्स, मान्छेलाई डुबाउने, मानव सभ्यतालाई बौना बनाउने यो दुई कुरा नै, सेक्स र चाहिँ पैसा। अब रमाइलो कुरा के छ त भन्नाले धरतीमा अहिलेसम्म, अहिले त 8 अरब चाहन्छन् मान्छे भनिन्छ होइन, 8 अरबको सेरोफेरोमा। अनि धरतीमा मान्छे आएको भनेको 2 लाखदेखि 3 लाख वर्ष आँकिन्छ होमो सेपिन्स भएको। अनि त्यो होमो सेपिन्स भएदेखि अहिलेसम्म मान्छेको सङ्ख्या वैज्ञानिकहरूले काउन्ट गर्दाखेरि के निस्केको छ भन्नाले 1 खरब 7 अरबदेखि 15 अरबसम्म त्यसको रेन्जमा यो धरतीमा मान्छे जन्मेर मरिसके भन्ने कुरा आयो। त्यसमा डकुमेन्टेड मान्छे कति छन् भन्नाले 70,000 जम्मा। यो खरबौँ मान्छेमा 70,000 मान्छे मात्रै हामीले सम्झन योग्य, अरू कहाँ गयो त खरबौँ खरानी भएर गयो। हेर्नुहोस् त, किन भन्नाले त्यही दुई कारणले, एउटा सेक्सले मारे यिनीहरूलाई, अर्को पैसोले मारे यिनीहरूलाई। त्यसका नत्र यी खरबौँ बुद्ध पुरुष बन्न सक्ने पोटेन्ट भएकाहरू, आइन्स्टाइन बन्न सक्ने, इलन बन्न सक्ने पोटेन्ट त सबैसँग छ नि, तर त्यो हुन सकेनन् उनीहरू। दुई चिजबाट यिनीहरू सिद्धिए, एउटा चाहिँ इमोसनलाई सम्हाल्न नसकेर र अर्को चाहिँ पैसा कमाउने बाध्यताको कारणले। अब यो दुवैलाई चाहिँ तोड्दैछ एआईले, दुवैलाई एकसाथ। अबको युगमा बे गर्दैनन् मान्छेले, आवश्यकै छैन, रोबोटै कहाँ काफी छ हो। किनकि मान्छेले त प्रश्न गर्छ, श्रीमतीले श्रीमानले यो किन गरे, कहाँ गए, रोबोटले त्यो पनि गर्दैन, धेरै कचकच गऱ्यो भने अफ गरेर राखे भयो।
गर्दैन। सही।
अब सिलिकोनको बन्दैछ सबै कुरा।
सिलिकन।
भनेको मतलब जति यो संसारको सबभन्दा सेक्सी महिला या चाहिँ सेक्सी पुरुष भन्छौँ नि, त्योभन्दा दसौँ गुणा सेक्सी बनाउन सक्छ नि कम्प्युटरले, होइन? संसारको सबभन्दा क्वालिटेड मान्छेहरूको त्यो इरोटिक पावर एउटैमा ल्याउन सक्छौँ।
ल्याउन सक्छ।
त्यो ल्याइसकेपछि त्यो खुद्रासँग को जान्छ भने
इच्छा गाह्रोसँग।
गाह्रोसँग उनीहरू त यिनीहरूको अगाडि त खुद्रा भएन।
गाह्रोसँग।
अब सौन्दर्यकै कुरा गर्दा हामीले जसलाई विश्व सुन्दरी भन्छौँ त्योभन्दा राम्रो त कम्प्युटरले बनाइहाल्छ, त्यो त ठुलो कुरा भएन, त्यो डुप्लिकेट गर्ने हो, रिप्लिकेट गर्ने त हो। त्यसैले अबको युगमा न सेक्सको प्रब्लम हुन्छ मान्छेलाई, न पैसाको प्रब्लम हुन्छ। त्यो दुईवटा चिज भट्किसकेपछि you are no more in the same world.
Okay.
त्यसकारण अहिले यो डिप्रेसन, एङ्जाइटी जुन आइरहेको छ नि, यो त राम्रो लक्षण हो। यो राम्रो लक्षण के त भन्नाले युग बदलिँदैछ। युग बदल्ने क्रममा जो मान्छे रेजिलेन्ट छैन उनीहरू सिधेर जान्छ, जो रेजिलेन्ट छ उनीहरू ट्रान्सफर्मेसनमा जान्छ।
फ्लेक्सिबिलिटीमा चाहिँ किन नसकेको त व्यक्तिले हुन, लचक हुन?
त्यही सङ्गत नपुगेर, किनकि उनले लचक नहुने नहुने मान्छेको माझमा छ कि हो।
ओके।
उसले त्यो नजिरै देखेन, यस्तो पनि जीवन बाँच्न मिल्छ भन्ने उसले नजिर चाहिने उनलाई। उसले त बाउ खत्तम भएको, आमा झुन्डिएर मरेकी होइन, अनि साथीहरू विष खाएर मरेको है, अनि बौलाएको, यस्ता उदाहरण धेरै भयो भने चाहिँ यो बिचमा मेरो स्थान कहाँ छ भनेर खोज्छन्, खोज्दैन दिमागले। उसले त ट्रान्सफर्मेसनको कहानी देख्नुपर्ने नि। उनले त जस्तै एउटा झुसिल किरा पुतली भएर उडेको कहानी देखेको भए ओहो मेरो पालो कहिले आउँछ भनेर सोच्थे नि। उनले त आत्महत्या गरेको कहानी, डिप्रेसन भएको कहानी, एङ्जाइटी भएको कहानी यस्तो धेरै सुन्न थालेपछि उसलाई त्यही ठिक लाग्छ, त्यही हो जस्तो लाग्छ, त्यही फिल गर्छ।
ठिक छ, हो अनि त्यही फिल गर्छ।
त्यसकारण यो फाइनल्ली त यो सङ्गतै हो सर।
गुरुदेव के सोच्नुहुन्छ, कति सोच्नुहुन्छ? यो व्यक्तिगत क्वेसन,
मतलब के विषयमा?
जे विषयमा कति सोचिन्छ?
होइन, म बहुत सोध्छु, किनकि म सोच्दै सोच्दिनँ, नसोच्ने बेलामा सोच्दै सोच्दिनँ।
ओके।
जस्तै अब मेडिटेसन चलिरहेको हुन्छ नि बिहान बेलुका दिउँसो, त्यो पिरियडमा सोच्ने कुरै आउँदैन। त्यहाँ चाहिँ अब एउटा मेडिटेसनको लेभल हुन्छ जहाँ मेडिटेटर पनि छैन, मेडिटेसन पनि छैन, केही पनि छैन, एम्प्टिनेसमा आफूलाई छोडिदिने, त्यहाँ चाहिँ सोचिँदैन।
छैन, सोचिँदैन।
त्यो स्पेस क्रिएट भयो नि, त्यो स्पेस क्रिएट भयो, त्यो क्यानभास क्रिएट भयो, अनि त्यसपछि चिन्तन गरिन्छ, किनकि म खालीबाट आएँ, राइट।
ओके। मान्छे नसोच्न नि सक्यो, सोच्न नि सक्यो,
त्यो भएन भने त फेरि जहिले पनि नसोच्ने भए त फेरि मसिन हुन्छ नि, किनकि मसिनले सोच्दैन।
मसिन भयो। व्यक्तिले नसोच्न नि सक्छ, सोच्न नि सक्छ,
त्यो चोइस छ हामीसँग।
भनेपछि यो प्र्याक्टिस चाहिन्छ।
मेन कुरा सिक्नुपर्ने त्यही हो नि। जस्तै हात भनौँ न, यो हात चाहिँ चाहिने बेलामा हल्लिनु पर्यो, नचाहिने बेलामा चुपचाप बस्नु पर्यो।
ओके, पऱ्यो, राइट।
अब हल्ल्या हल्लै गऱ्यो भने पनि यो काम लागेन, अब चाहेको बेलामा चलेन भने पनि यो बिरामी हो।
कस्तो राम्रो प्रब्लम आयो। अब मान्छेलाई कसरी नसोच्ने, किन नसोच्ने, कसरी सोच्ने, के के सोच्ने, यो अभ्यास चाहिँ किन देखिन्छ भने यो सेल्फ टक, ओभर थिङ्किङ अथवा अरूको बारेमा नजरिया पर्सिभ गर्ने, व्याख्या विश्लेषण अनावश्यक रूपमा खाँदैछ, हिँड्दैछ, खाँदै सोध्छ ऊ हिँड्दा एउटा हुनुहुन्थ्यो क्लाइन्ट, म 15 चोटि पुगिसकेँ त्यो ठाउँमा, तर म त्यो ठाउँ पुग्दा फेरि फोन गरेर सोध्छु कि तिम्रो घर कताबाट छिराउँ भनेर, किनभने भन्दा ऊ सोचेर हिँडेर हुन्छ अरे कता कता।
हो त।
भनेपछि व्यक्तिलाई नसोच्नु पनि पर्छ र सोच्नु पनि पर्छ।
डेफिनेटली डेफिनेटली।
यसको लागि चाहिँ अब अध्यात्मले नसोच्ने प्र्याक्टिस एउटा ध्यान जस्तै अरू के के हुनसक्छ?
अब मेन कुरा त ध्यानै हो होइन।
ध्यान नै हो।
मेन नसोच्ने प्रक्रिया भनेको मेडिटेसन हो। अब मेडिटेसनको दुईवटा धार छ। यो महायान बुद्धिज्ममा, वज्रयानमा खास गरी, नेपाल त वज्रयानको भूमि हो। वज्रयानमा दुईवटा शब्दावली प्रयोग हुन्छ। एउटा जोक्छेन, यो चाहिँ टिबेटन शब्द भयो होइन, अर्को महामुद्रा। महामुद्रा पनि नसोच्ने अभ्यास गर्ने नै हो। जसरी विपासना गरिन्छ, त्यसमा कायानुपसना, वेदनानुपसना, चित्तानुपसना हुँदै धर्मानुपसना, यो चारवटा चरण पार गर्दाखेरि त्यो चित्तानुपसनामा एउटा विचार आउँछ, त्यसको लगत्तै अर्को विचार आउँदैन। मेडिटेसनमा विचार आउँछ, स्पेस आउँछ, अनि फेरि अर्को विचार आउँछ, अनि फेरि विचार आउँछ, स्पेस आउँछ, अर्को विचार आउँछ। Oh, find out that space. अनि यो श्वासक्रियामा पनि त्यही हो। जस्तै श्वास बाहिर गयो, बाहिर गएपछि स्वाट्टै भित्र जाँदैन, एकछिन ऊ माइक्रो सेकेन्ड त्यहाँ रोक्छ। बाहिर गयो, त्यो स्पेस उसले क्रिएट गर्छ माइक्रो सेकेन्ड, अनि त्यसपछि बल्ल ऊ फर्केर भित्र आउँछ। अब नर्मल्ली हामीले आनापाना सती अथवा कायानुपस्सनामा त श्वासलाई हेरिन्छ, श्वास भित्र गयो बाहिर आयो, यो सिम्पल मेडिटेसन भयो। तर तन्त्रमा जाँदाखेरि अब डिपमा, वज्रयान त तन्त्र भयो, तन्त्रमा जाँदा के हुन्छ भन्नाले श्वासलाई हेर्ने होइन, त्यो दुई श्वासको बिचको खाली ठाउँलाई हेर।
ओ
किनकि श्वासलाई हेऱ्यो भने त्यो सामान्य मेडिटेसन बन्छ।
भयो।
त्यो दुई श्वासको बिचमा स्पेस छ, डिस्कभर that space. त्यो स्पेस खाली छ, त्यो खाली ठाउँमा तिमी पनि छैनौ।
मान्छेले नसोच्न प्र्याक्टिस गर्नु अब
मतलब अब यही काफी भयो नि, मतलब टेक्निक यहाँबाट सुरु भयो होइन।
काफी भयो है, अब सुरु गर्नु
अनि विचारको यही, यसपछि विचारलाई हेर्दा एउटा विचार आयो, त्यसपछि स्पेसलाई हेर्नु, अनि फेरि विचार आउँछ, स्पेसलाई हेर्नु। मेडिटेसन माने एम्टीमा जानु होइन, फेरि त्यो त समाधि घट्नुपर्छ, त्यो सबैलाई हुँदैन।
होइन, ओके।
मेडिटेसन भनेको विचार आउँछ, कम आउँछ। अहिले चाहिँ हामीलाई 24 घन्टामा 50-60 हजारवटा, डाक्टर रबर्ट मेहराबियनको रिसर्च अनुसार 50-60 हजारवटा विचार आउँछ भनिएको छ। त्यति विचारको बिचमा स्पेस हुँदैन, त्यो धेरै भयो होइन। त्यो घट्दै चाहिँ 60,000को ठाउँमा 30,000 मात्रै आयो भने त स्पेस आयो नि होइन, त्यो घट्नु पर्यो।
हजुर,
त्यसकारण मेडिटेसनमा विचार कम हुन्छ, जिरो हुँदैन। त्यो कम भएको बिचमा जुन स्पेस आउँछ त्यसलाई निहाल्न सक्यो भने त्यहीँबाटै यात्रा चाहिँ सुरु हुन्छ।
ओके। भनेपछि सजिलो पनि छ जिन्दगी भनेर बुझ्नुपर्छ व्यक्तिले, किन ओभर थट रोक्नु त धेरै ठुलो चुनौती भएको छ नि अहिले। कति ठुलो चुनौती कि मेरो ओभर थिङ्किङले म निन्दाउनै सक्दिनँ, निन्द्रा लागेको छ मन छ तर ओभर थिङ्किङ रोक्नै सक्दिनँ, अथवा मेरो विचारै बाँकी छ, कुरा बुझ्नै सोच्नै अथवा अर्थ लाउनै बाँकी छ, कहाँ अब निदाएर भ्याउँछु त नि भन्ने पनि भेटेको छु।
अब डेफिनेटली हो। अब साइकोलोजीमा त हजुरहरूले अलि मिलाएरै भन्नुपर्ने हुन्छ, हामीले जस्तो ड्याङ ड्याङ भन्ने अधिकार हुँदैन है।
हुँदैन, हुँदैन,
हजुरहरू त कानुनसँग बाँधिएको पनि छ, फिलोसफर पो आवारा हुन्छ।
एकदम इथिक्ससँग छ। सही सही हो, एकदम सही।
त्यसैले त्यहाँ त अलि मिलाएरै भन्ने हो। तर फिलोसफिकल्ली चाहिँ कुरा गर्दाखेरि जीवन भनेको सजिलो भनेर बुझ्ने कि गाह्रो भनेर बुझ्ने भन्दा जीवन भनेको सजिलो पनि होइन, गाह्रो पनि होइन। जीवनलाई सजिलो बनाउने कि गाह्रो बनाउने तपाईँ हो, your choice. जस्तै पानीले मान्छेलाई, जिउँदो मान्छेलाई पानीले डुबाउने हो कि तैराउने हो भनेर सोधियो भने जिउँदै डुबेर मरेको पनि देख्छौँ, तैरेर चाहिँ गोल्ड मेडल जितेको पनि देख्छौँ।
छन्, तैरेका पनि छन्, सिधै पनि छन्,
अब पानीले तैराउँछ कि डुबाउँछ? मरेकोलाई चाहिँ तैराउँछ, त्यो पक्का हो, तर जिउँदोलाई के गर्छ?
दुइटै गर्छ।
केही पनि गर्दैन, गर्ने हामीले हो नि।
ओके ओके।
त्यसकारण जिन्दगी पनि त्यस्तै हो। यो गाह्रो छ कि सजिलो छ, यो प्रश्नै होइन। गाह्रो बनाउने कि सजिलो बनाउने त्यति सोध्ने।
वातावरणको प्रभावमा अलिकति बहस गरौँ।
त्यही त्यो त गरेकै हो। जस्तै योभन्दा अलिकति अगाडि जेनेटिकल कोडको बारेमा, जिन्सको बारेमा, जिनोमको बारेमा धेरै चर्चा भयो होइन। हामीलाई डिफाइन गर्ने, हाम्रो खास गरी चाहिँ फिजिकल इन्टिटीलाई चाहिँ डिफाइन गर्ने जिन्सले हो। यो जति अहिलेसम्म जिन फेला पारेको छ, 20-25 हजार जिन चाहिँ एक्टिभेसनमा छ।
छ
अब कति जिन त एक्टिभेसनमा पनि छैन। त्यो जिनले हामीलाई, हाम्रो स्वभावलाई, जस्तै कोही मान्छे होमोसेक्सुअल भयो भने त्यो होमोसेक्सुअलिटी भनेको गल्ती हो कि पाप हो कि अपराध हो कि गर्ने हुने कि नहुने भन्ने बहस चाहिँ अहिले पनि धेरै समाजमा होला।
छ
तर त्यो जेनेटिकल कोडमा आएपछि त्यसलाई अननेचुरल भन्नै पाइएन, त्यो जिन्सैबाट दिएको भयो होइन, जिन्समै छ।
पाइएन,
त्यस्तै अब कोही मान्छे रिसाहा भएर जन्मिन्छ, परिस्थितिको कारणले पनि रिसाहा हुन्छ, त्यो हामी बुझ्छौँ, तर जन्मैले पनि रिसाहा हुनसक्छ, त्यो केमिकलको त कुरा हो।
हुन्छ,
त्यसकारण जेनेटिकल कोडमा अब जस्तै हामी मान्छे र मुसामा फरक के त, मुसा रातभरि चाहिँ जाग्छ, दिउँसो सुत्छ, हामी रातभरि चाहिँ सुत्छौँ, दिउँसो जाग्छौँ होइन। तर कोही कोही मान्छेको त्यो नक्टर्नल पर्सनालिटी हुन्छ, ऊ रातभरि चाहिँ जति जति जाग्यो त्यति त्यति फ्रेस हुन्छ, दिउँसो चाहिँ डल हुन्छ, त्यस्तो मान्छे पनि हुन्छ।
फ्रेस हुन्छ, हुन्छ,
उसको जिनले त्यसरी नै सहयोग गर्यो। त्यसकारण हामीलाई डिफाइन गर्ने जिन्सले हो भन्ने कुरा धेरै वर्षसम्म साइन्समा स्थापित भयो। तर पछिल्लो समयमा यो त भाग्यवादी बने जस्तो भयो भन्ने पनि कुरा आयो। अब सबै कुरा जिन्सले निर्धारित गर्ने हो भने मेरो रोल के त, एकचोटि बन्यो बनिसक्यो अब भन्ने कुरा पनि भयो होइन। त्यसमा पछिल्लो समयमा फेरि त्यसैमा अर्को एउटा विज्ञान थपियो, एपिजेनेटिक्स। एपिजेनेटिक्समा वातावरणको कुरा आयो होइन। तपाईँ अब जन्मैले एउटा मकैको दानाभित्र मकै हुन्छ, उसलाई रोप्यो भने मकै जन्मिन्छ होइन। तर रोप्नु त पर्यो नि, जेनेटिकल्ली ऊ मकै नै हो, तर उसलाई रोपेन भने ऊ मकै कहिले पनि हुँदैन, ऊ दान मतलब घोका लाग्दैन रोपेन भने। वातावरण त चाहियो नि। अब वातावरणलाई चाहिँ मोडिफाई गर्यो भने फेरि त्यो पनि फरक हुँदो रहेछ। एकचोटि ख्रुश्चेभ चाहिँ अमेरिका पुगेको रहेछ। ख्रुश्चेभ, निकिता ख्रुश्चेभ, ब्रेजनेभभन्दा पहिला उनी नै राष्ट्रपति थिए रसियाको। अनि अमेरिका हेर्दाखेरि अमेरिकामा जुन मकैको बोटको हाइट चाहिँ एकदमै अग्लो 10 फिट कति चाहिँ देखे अरे उनले। रसियामा त्यति भएन। अनि उनले रसियन साइन्टिस्टहरूलाई अर्डर के गरे भने जसरी भए पनि अमेरिकाको भन्दा 1 फिट हाम्रो मकैको चाहिँ बोट चाहिँ अग्लो हुनुपर्छ। त्यो बेला त शीत वार चलि, शीत युद्ध थियो, कम्पिटिसन थियो, हरेक कुरामा कम्पिटिसन।
थियो।
न्युकमा त कम्पिटिसन गरे नै उनीहरूले, अब एग्रिकल्चरमा पनि कम्पिटिसन गर्न खोजे। अनि साइन्टिस्टहरूले त्यसरी नै 11-11 फिटको अमेरिकाभन्दा अग्लो मकैको बोट चाहिँ उमारिदिए। तर पछि चाहिँ समस्या के आयो त भन्नाले मकैको बोट त अग्लो भयो, घोका एउटै लागेन अरे।
बिचरा नि।
त्यसकारण यो हामीले वातावरणको कुरा गऱ्यौँ नि, त्यो वातावरणले प्रभाव पार्छ भनेको त्यो मकैको बोट चाहिँ हाम्रो देशको जस्तो सानो पनि हुनसक्छ र अमेरिकाको जस्तो ठुलो, रसियाको जस्तो झनै ठुलो, अब चाइनाले त्योभन्दा ठुलो पनि बनाउन सक्छ।
बनाउला
यो सबै कुरा अहिले त जेनेटिक्सलाई पनि मोडिफाई गर्ने सिस्टममा गइसक्यौँ।
छ।
त्यसैले एपिजेनेटिक्स त्यहाँनिर चाहिँ हाम्रो कर्मको सिद्धान्त लागू हुन्छ, कर्मवादको सिद्धान्त। भाग्य त छँदैछ, भाग्य त जन्मजातै लिएर आयौँ, अब कर्मको कुरा पनि छ। म कोसँग बस्छु, म कस्तो खाना खान्छु, हो मेरो म के गर्छु, यो कुराले मेरो भविष्य निर्धारित गर्छ। अनि त्यही कुरा यसै कारणले गर्दा हाम्रो एउटा शास्त्रै भनौँ त्यसलाई, पतञ्जलि योग सूत्र छ, पातञ्जलि योग सूत्र, त्यसमा एउटा सूत्र छ, हेयम दुःखम अनागतम। पछि आउने दुःखलाई रोक्न सकिन्छ, अहिलेलाई सकिँदैन। अब हजुर कहाँ बिरामी आउँदा पनि त्यही भन्नुपर्छ, अहिले तिमीले दुःख भोग्नुपर्छ भाइ केही समय, किनकि यो हिजो गरेको गल्तीको परिणाम हो, होइन। तर अहिलेबाट तिमी चाहिँ ठिक लाइनमा, बासु लाइनमा आयौ, ठिक ठाउँमा आयौ, अब म जिम्मा लिन सक्छु, योभन्दा अगाडिको चाहिँ तिमीले केही समय त भोग्नुपर्छ। हेयम दुःखम अनागतम। अब उसले जेनेटिकल कोडैमा पनि कति कुरा ल्याएको हुन्छ, तर त्यो जेनेटिकल कोडमा आएको कुरा पनि can be change यदि मैले इन्भाइरोमेन्टलाई चाहिँ चेन्ज गर्न सक्यौँ।
okay, चेन्ज गऱ्यो भने ओके।
त्यसकारण त्यो सङ्गतलाई चेन्ज भनेको त्यही हो नि। ठ्याक्कै चाहिँ जे जे मेरा बाबाले खाए त मैले नखाने हो भने मलाई बाबालाई लाग्ने रोग लाग्दैन। उनकै वातावरणमा म बसेँ भने फेरि त्यही रोग आउँछ, नत्र भने मैले वातावरण चेन्ज गर्न साथ त्यहाँ बीज त अझै पनि छ, भनौँ बाबुलाई क्यान्सर छ या चाहिँ हार्ट डिजिज छ, मलाई पनि हुने सम्भावना त छ, तर उनले गरे जस्तो मैले केही गरिनँ भने त्यो सम्भावनाले कामै गर्दैन।
आउँछ।
That is epigenetics.
धेरै कुरा सिकेँ, बुझेँ, जाने। अब यो छलफल फेरि अर्को पटकमा थाँती राखेर।
ओके, मैले हजुरसँग त केही सोध्नै पाएन। ओके, बल्ल बल्ल हिरोइन देखियो, फिल्म सकियो।
यो मजा आयो आज, किनभने दर्शन, अध्यात्म र स्पिरिचुअल फ्याक्टरमा चाहिँ साइकोलोजीले पनि अब सहकार्य गर्नुपर्छ, नत्र मनोविज्ञान आफैमा अपूर्ण हुन्छ। किनभने मनोविज्ञानका थ्योरीहरू त महत्त्वपूर्ण छन्, तर भित्री मान्छेले बुझ्ने भनेको दर्शन नै हो, मान्छेले प्र्याक्टिस गर्ने भनेको दर्शन नै हो। र ती मनोविज्ञानसँग फेरि सबै मनोविज्ञान दर्शनका सिद्धान्तहरूबाट आएका हुन्छन्, चाहे बिहेभियरिजम पनि दार्शनिक फिचर हो, अहिले पोजिटिभ साइकोलोजी पनि, ह्युमनिस्टिक एप्रोच दर्शनकै विषय हो, र रेने डेस्कार्ट्स अगाडिकादेखि नै, थेल्सदेखिकै हामी हाम्रा गुरु महागुरुहरूसँग दर्शनकै कुरा हुन्।
अन्तिम। हो। डेकार्टको थेल्स त धेरै अगाडिको कुरा भयो।
पूर्वीय दर्शन, पश्चिमी दर्शन सबै हाम्रो मनोविज्ञानका आधार हुन्। र अर्को पटक गुरुदेवका क्वेसनहरू र म चाहिँ उत्तर दिने पहल गर्नेछु भन्दै पार्ट 1 आज यहीँ सकेँ।
Definitely, definitely.
हजुरलाई धेरै धेरै धन्यवाद, म खुसी छु।
Thank you. अर्को पालि चाहिँ हजुर हट चेयरमा आउनु।
जय होस्, एकदम म हार्दिक आभार, साष्टाङ्ग दण्डवत, जय होस्, मजा आयो, धन्यवाद।
आज म हट चेयरमा परेँ, but I enjoyed. Thank you, thank you very much. हजुरसँग, हजुर मनोविज्ञानको क्षेत्रमा हजुरलाई सबैले चिनिरहेको एउटा व्यक्तित्व पनि हुनुहुन्छ। मलाई पनि त्यो स्क्रिनमा देखिरहेकै भएकोले यो कार्यक्रम हजुरका दर्शकहरू र मलाई हेर्ने दर्शकहरू दुवैले हेर्दाखेरि सिनर्जी क्रिएट हुन्छ र यसको अर्को एपिसोड पनि हामीले गर्दै जाउँला।
एकदम हुन्छ, हस्, धेरै धेरै धन्यवाद, जय होस्।
अहिलेलाई भने यतिकै। Thank you. जय होस्।